नाङ्गियोस् कि ननाङ्गियोस् मलाई त मतलबै छैन। नाङ्गिए के ननाङ्गिए के को त्यति भन्दैमा नाङ्गियो भने नाङ्गियो त किन टाउको दुखाउने कसैले? नानाभाती भन्ने अधिकार चाहिँ छ, त्यसले चाहिँ असर पारो।
भनेपछि
अनि अर्को ढोकदिया भन्ने त्यो पश्चिमको भाषा हो, त्यो एकदमै राम्रो भाषा, सम्मानित भाषा हो।
अँ,
मलाई पनि त्यही ढोकदिया भन्ने अस्ट्रेलियामा धेरै भेटेँ, युरोपमा भेटेँ।
अँ, अँ,
म सुरुमा अचम्मै परेँ, 10-12 वर्षदेखि म सुन्दैछु होइन पश्चिमको भाषा, त्यो राम्रो हो, त्यो एकदम नेपाल पूर्व पश्चिमभन्दा उत्ताउलो पनि छैन, अनुशासित हो।
अँ,
त्यो ढोकदिया भन्ने ठाउँमा के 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 भनेर दुरुपयोग गर्न चाहिँ पाइँदैन अर्काको भाषामाथि। हामी नेपाली हौँ भने हामी नेपाली भएर फलानु फलानु गर्ने के थाहा छैन, देखा छैन?
अँ, अँ,
यहाँ भाषाभाषी कति छन्? हामी नेपाली त नेपाली हो नि त। अनि त्यो एउटै कुरालाई ढोकदिया भन्ने ठाउँलाई के के भनिया छ? अर्काको बारेमा बोल्नुपर्ने अधिकार कसैले पनि छैन। र मलाई पनि नसोध्नु, म एउटा सामाजिक मान्छे भएको हुनाले मलाई सोध्नु।
होइन, तपाईँ पनि समाजमा चर्चित हुनुहुन्छ, एलिजे आयुष पनि त्यति नै चर्चामा थिए, त्यही भएर हामीले प्रश्न गऱ्यौँ।
टिकटकले चर्चामा दुनियाँलाई ल्यायो, नाङ्गे भुतुङ्गे उफ्रिनेलाई पनि ल्यायो, बुढाबुढी भात खाँदै गरे पनि देखायो दियो, के सबै भाइरल हुन्छन्?
सँगै त्यो त
सबै पब्लिक हुन्छन्? छोडिदिनु न, अरू पनि छन् नि त।
कोही नाङ्गिँदैछ भने त हाम्रै कारण नाङ्गिएको होइन, हामीले त्यही भिडियो हेर्न चाहेका होइनौँ र।
त्यसो त मकै पोलेर किन नाङ्गियोस् कि ननाङ्गियोस् होइन।
डिभोर्सको चर्चा पनि गरेका छन्। आज हामी भूत भविष्य र वर्तमान छर्लङ्ग देख्न सक्ने माता सबिता आचार्यकोमा आइपुगेका छौँ। सम्पूर्ण मिडियामा स्वागत छ माता।
धन्यवाद।
अब धेरैले यति बेला आफ्नो ढङ्गबाट तर्क गरे, आफ्नो विश्लेषण गरे। अब तपाईँबाट हामी के जान्छौँ भने बजारमा आएका कुराहरू के साँच्चीकै यी जोडी पैसाकै कारण डिभोर्स हुन्छन् त?
अब यस्तो छ, त्यो डिभोर्स हुन्छ हुँदैन भन्नलाई अर्काको कुरो, प्राइभेसी कुरो मैले तपाईँलाई सोध्न भन्न मिल्दैन, मिडियाबाजी गर्न मिल्दैन। अर्काको लोग्ने स्वास्नीको बारेमा मैले तेरो छिट्टै डिभोर्स हुँदैछ मलाई सोध्न आए त मैले भन्ने कुरो हुन्छ नि त। यी सबै प्राइभेसी हुन् र त्यो मैले भनेर त्यो केटाकेटी खेल होइन मसँग, किनभने मलाई त्यतापट्टि म चिन्दा पनि चिन्दिनँ। मैले एकचोटि चाहिँ मसँग भर्खर टिकटक आउँदै गर्दा ती भाइ मसँग लाइभमा आएका थिए, एक दुईचोटि दुई तिनचोटि नै हो कि, अब मलाई चिन्छन् चिन्दैनन् त्यो उनको कुरा हो। मैले पनि अस्ति भाइरल भइसकेपछि यसो यो मान्छे भन्दा ए भनेर चासो दिएँ, उनको आमा भनेर एकजना बहिनी यहीँ हुनुहुन्छ, उहाँले कुरा गर्दा यसो हेर्या हो, नभए म खासै त्यति इन्ट्रेस्ट छैन। अब पैसाकै कारणले डिभोर्स हुने भन्ने कुरामा उहाँलाई नै गएर सोध्नुपर्छ।
अब यो उनले केही समय अगाडि उनका हुनेवाला श्रीमतीले नेपालीहरूलाई हिजडा छक्का भनेकै कारण पछिल्लो समय तेस्रो लिङ्गीहरूले उनको घरमै गएर केही भिडियो पनि बनाएर उनले माफी मागेको कुरा पनि बजारमा आएका छन्। यो बोल्नु हुन्थ्यो कि हुँदैन थियो? अब उनी जस्तो एउटा चर्चित व्यक्तिले कुनै शब्द बोल्दा कतिको ख्याल गर्नु पर्थ्यो, त्यो आफ्नै नैतिकता भुलेर बोले कि उनले?
टिकटकमा चलाउँदैमा चर्चित हुन्छ र?
तर उनलाई त
टिकटकमा के अब नाङ्गे भुतुङ्गे पनि देखियो एउटा, त्यो चर्चित भन्न मिल्छ? अनि टिकटकमा खै के के राखेर गोर्खापत्रको पत्रिकै पत्रिका लाएर चर्चित भन्न मिल्छ? तपाईँहरूले त्यस्ताको पछि किन लाग्नुहुन्छ, किन बाहिर ल्याउनुहुन्छ समाचार? मलाई यो बडो अचम्म लाग्छ। अर्को कुरा अब भन्नुभयो त्यस्तो शब्द भन्ने होइन नि त, त्यो आफूले अर्कालाई देख्छ अरे के त्यस्तो, त्यसैले त्यो अपशब्द, त्यो अर्कालाई आफ्नो वाक्य चाहिँ अर्कालाई अपमान हुने गरेर, हानि हुने गरेर बोल्नु हुँदैन भन्ने कुरा हाम्रो धर्मशास्त्रमा त्यस्तो कुरो छैन। अब उहाँ मुस्लिम हुनुभयो क्या र उहाँको धर्मले के भन्छ? अनि अर्को कुरा मलाई अचम्म लागेको चाहिँ 12-14 वर्ष भएको छैन होइन, अब विकृति पनि हो के यिनीहरूको त्यो बिहा गरेको कुरामा। हाम्रोमा त 20 वर्ष नभई नाबालिग 19-20 वर्ष होइन, त्यस अगाडि बिहा गर्न पनि मिल्दैन, केटाकेटी बस्न पनि दिँदैनन्। अब यहाँ त 12-15 वर्षदेखि नै टिकटक चलाउँदै अब गाला जोड्या छ, के गर्या छ, कपाल चलाएको छ, सुमसुमाएको छ, लाज मर्दो त्यस्तो भिडियो हेर्न मैले कहिले हेरिनँ पनि, त्यो लाज मर्दो। अब त्यस्तैको लागि भिड लाग्दो रहेछ समाजमा। जायज कुरा राम्रा कुरा बोलिदिने कोही पनि हुँदैन। अब तपाईँ भन्नुहुन्छ तिनीहरूको डिभोर्स भयो के नभए के, हामीलाई के मतलब? मलाई त्यो मतलब भएन पनि होइन।
होइन, एउटा भविष्यवाणी हेर्ने हिसाबले।
होइन, मलाई उसले सोधेको छैन नि त, मेरो किन गरिस् भन्दै आउला नि त फेरि होइन। त्यो तपाईँलाई पनि अधिकार छैन र मलाई पनि छैन। त्यो प्राइभेसी कुरा मैले दुनियाँको हेरिरहेको हुन्छु भने मैले यहाँ प्राइभेसी लोग्ने आउँदा स्वास्नी बोलाउँछु, स्वास्नी आउँदा लोग्ने लिएर आऊ भन्ने हुन्छ, त्यो कुरो अलिकति रिक्स हो कि त्यो कुरो बोल्न मिल्दैन र बोल्न नसकेर नजानेर बोलेको भने होइन। तर त्यतिकैमा उनीहरूको डिभोर्स हुन्छ भन्ने होइन, बोलीमा विचार पुर्याउनु पर्छ। केटाकेटी हुन्, अब त्यस्ताको पछि लागेर मिडियाबाजी गर्नु नि धिक्कार छ। मिडियामा एलिजे र आयुष भने चाहिँ को उनीहरू फिल्म खेल्ने कलाकार हुन्? खै रेखा थापाको नाम आउँदैन, केकी अधिकारीको नाम आउँदा आओस् न, फिल्म चले बेला मात्र किन नाम आउँछ? राधे समालहरू।
सहयोगी भएकै कारण पनि हुन सक्छ उनको नाम, सहयोगी भएकै कारण पनि आएको हुन सक्छ।
हजुर, अब सहयोगी त म पनि छु नि, मैले पनि धेरै मान्छेलाई सहयोग गरेको छु नि, धेरैवटा आश्रममा 12-14 वर्षदेखि मैले पनि गरेको छु नि, 70-80 जनालाई, 400 जनालाई, 200 जनालाई लत्ता कपडा, डट कपी, खाना, आश्रम चलाएर बसेका 100-150 200 पालिया ठाउँमा गएको छु। त्यो त म प्राइभेसी हो, मेरो आफ्नो प्राइभेट पैसाले म गएको छु। मलाई दिएर दुःख गरेको, घाँटी बजाएर आफ्नो मर्ने गरी काम गरेर मागेर होइन नि त। उसको गोजीको पक्नु न, उसलाई गोजी गोजी पक्नु न, होइन एकछिन पक्नु न।
तपाईँ पनि त लोकप्रिय हुनुहुन्छ त। तपाईँको विषयमा कसैले प्रश्न गरे, समाचार बनायो भने त्यो भ्रामक हुन्छ र?
मागेको पैसाले समाजसेवा गरिँदैन पनि, गरेको हुँदैन पनि। अब उसले कसरी गर्यो कहाँ गर्यो थाहा छैन।
सबैसँग आफै सम्पन्न भएको।
त्यस्ता हिमानी कोषले कति सहयोग गरिरहेछ होइन, यस्ता यो मागेर पैसा सहयोग मान्दिनँ म चाहिँ। अर्को कुरो स्ट्यान्ड बढी त्यहाँ पनि चर्चा चाहियो, त रमाइला केटाकेटीका कुरा नगरौँ न, त्यो उनीहरूलाई गएर इन्टरभ्यू सोध्ने राम्रो होस् बरु होइन।
अब तपाईँ नि माता हुनुहुन्छ,
तर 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 यति नै कारणले तिनीहरूको डिभोर्स हुने के हुने भनेर बोल्ने अधिकार कसैलाई छैन। र उसले चाहिँ अरू कसैलाई के तेस्रो लिङ्गी खोइ के लिङ्गी भनेर बोल्ने अधिकार कसले दियो? मेरो देशमा त दुनियाँ आएर बसेर बिहा गरेका छन्, बिहा नगरी बस्न लिभिङ टुगेदरमा पाएको छ। मेरो धर्म, मेरो देशले, मेरो धर्मले दिँदैन, तर मेरो देशले दिएको छ।
तर हामी समाजले त स्वीकारेका हौँ त।
मेरो पक्नु न, मेरो कानुनले दिएको छ। ल हेर्नु यहाँ होइन। अनि उसले जे पनि भनिदिने, हामी अर्काको देशमा घुम्न जाँदा यसरी बोल्न मिल्दैन त। मारेर छोड्छ, मारेर जेलमा हाल्छ, जन्म कैदको फाँसी, कति पैसा तिर्नुपर्छ। म धेरैवटा देश गएर आएको मान्छे, अनि यहाँ त मनपरी बोलेर मनपरी बोल्नेलाई थप्पड लाउनुपर्छ पर्दैन त्यो केटाले।
अनि एलिजेले त मन परी बोल्दै गए त,
अनि त्यस्ताको बारेमा मलाई नसोध्नुहोस्, बोल्नुपर्ने जरुरी होइन। कति बेला यिनीहरू झगडा गर्छन् र म बोलौँ, हाइलाइटमा आउँ, अरूलाई होला नि, अरूलाई बोल्न दिनु न, मेरो काम त होइन बोल्नु।
भनेपछि एलिजेलाई थप्पड लाउनु पर्थ्यो? माताजी, एलिजेलाई थप्पड लाउनु पर्थ्यो?
केटाले थप्पड लाउनु पर्थ्यो, उसका बुढाले, बुढो होला नि त, होइन भने समातेर अनुसन्धान गर्नुपर्छ।
ए, हामीले होइन।
ए तेस्रो लिङ्गी फलानु थोक गर्ने फलानु भन्ने अधिकार कसले दियो ती बहिनी? नेपाली बुहारी आइन् भन्दै हामी त खुसी भएर स्वीकारेको होइन त।
हो।
उनीहरूको घरेलु कुरा ल्याउँछन्, बाहिर ल्याउँछन्, अनि फेरि बाहिर ल्याएर रणाको मचाउँछन्, फेरि एकछिनमा मिल्छन्, त्यो उनीहरूको कुरा हो। तर मलाई पनि बोल्नुपर्ने जरुरी होइन, अधिकार होइन फोन उठाइदिनु
तर तपाईँले त सुरुमै बोल्नु भएको थियो, त्यसैले आज हामीले प्रश्न गरेका हौँ। हामीले तपाईँलाई प्रश्न गर्दा गल्ती गऱ्यौँ र?
होइन। त्यो मलाई नसोधिदिनु। अब म त्यस्ता चाहन्छु नि, यस्ता थाङ्ने थुङ्ने कुरा गर्न म जन्म्या पनि होइन। अर्को कुरो म देशको भविष्यवाणी गर्छु, म देश प्रेम हो, मलाई विश्वमा के हुन्छ कहाँ के हुन्छ, अब कसरी सोध्ने, अब नयाँ वर्ष लाग्दैछ इस्वी सम्वत, विश्वमा युद्ध लडाइँ कहाँ कहाँ के के हुन्छ, त्यस्ता कुरा बारेमा भिडियो बनाउँला, देशमा के हुन्छ नेपालमा। अब तर यो विषयमा बोलेर होइन ए रणाको गरेर केटाकेटीले बोल्ने कुरा मलाई नसोध्नु, म बुढो भइसकेँ मान्छे।
तपाईँ शास्त्रसँग नजिक भएको हिसाबले माता भनेको आमा, आमा भनेको सन्तानलाई जन्म दिए पनि आमा, नदिए पनि आमा, तपाईँलाई पनि धेरैले माता आमा भन्छन्। उनले आमामाथि जुन खालको शब्द प्रयोग गरे नि, एउटा छोराले गर्ने व्यवहार त्यो हो कि उनले नैतिकता बिर्से कि आफ्नो संस्कारले त्यही सिकाए कि पुलपुलेर चाहिँ त्यो बोलेका हुन् त?
चर्चा आउन पनि हो, लाइक भ्युज आएन होला, गिफ्टहरू आउन छोड्यो होला, बोलेर चर्चित हुनु पनि थियो, छोडिदिनु।
गिफ्टको लागि आफ्नै आमाको चरित्र हत्या गर्ने,
किन के चरित्र हत्या हुनु? उसले पनि बोलेको खासै केही थिएन, यसो उसो भनेको थियो, उसले पनि त्यो सबै बराबरी हुन्थे, बराबरी भयो, मिले सकिगयो त, भइगयो त,
त्यसलाई अन्यथा लिनु परेन।
त्यस्तो पर्दैन। र आमालाई चाहिँ जतिवटा आमा भयो, जतिवटा बुढा बिहा गरे पनि आमा चाहिँ आमा नै हो, आमा मान्नुपर्छ, आमाको ठाउँमा बस्नुपर्छ।
तर अनि घरभित्रको झगडा, जसरी उनले आमा छोराले रणाको मचाए नि, त्यो कुराले चाहिँ समाजमा असर पारे कि पारेन?
हजुर, केही पनि असर पारेको छैन। तर यसरी अर्कालाई नानाभाती गरेर विदेशी नागरिक आएर अर्कालाई नानाभाती भन्ने अधिकार चाहिँ छैन, त्यसले चाहिँ असर पार्यो।
भनेपछि
अनि अर्को ढोकदिया भन्ने त्यो पश्चिमको भाषा हो, त्यो एकदमै राम्रो भाषा, सम्मानित भाषा हो। मलाई पनि त्यही ढोकदिया भन्ने अस्ट्रेलियामा धेरै भेटेँ, युरोपमा भेटेँ। म सुरुमा अचम्मै परेँ, 10-12 वर्षदेखि म सुन्दैछु होइन, पश्चिमको भाषा त्यो राम्रो हो, त्यो एकदम नेपाल पूर्व पश्चिमभन्दा उत्ताउलो पनि छैन, अनुशासित हो। त्यो ढोकदिया भन्ने ठाउँमा के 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 भनेर दुरुपयोग गर्न चाहिँ पाइँदैन अर्काको भाषामाथि। हामी नेपाली हौँ भने, हामी नेपाली भएर फलानु फलानु गर्ने के थाहा छैन, देखा छैन? यहाँ भाषाभाषी कति छन्, कति कति समाजमा कति प्रकारका मान्छे छन्, कतिवटा भाषा छन्, कस्तो कस्तो संस्कार मानेर यिनीहरू बस्छन्, रीतिरिवाज के छ, फरक छ छैन? बाहुनै भए पनि भाषा फरक छ, छेत्री नै भए पनि फरक छ, पूर्व पश्चिम उत्तर दक्षिण होइन। हिमालमा बस्नेको छुट्टै छ, पहाडमा बस्नेको छुट्टै छ, तराईमा बस्नेको छुट्टै छ। हामी नेपाली त नेपाली हो नि त। अनि त्यो एउटै कुरालाई ढोकदिया भन्ने ठाउँलाई के के भनिया छ, अर्काको बारेमा बोल्नुपर्ने अधिकार कसैले पनि छैन। र मलाई पनि नसोध्नु, म एउटा सामाजिक मान्छे भएको हुनाले मलाई सोध्नु।
होइन, तपाईँ पनि समाजमा चर्चित हुनुहुन्छ, एलिजे आयुष पनि त्यति नै चर्चामा थिए, त्यही भएर हामीले प्रश्न गऱ्यौँ।
टिकटकले चर्चामा दुनियाँलाई ल्यायो, नाङ्गे भुतुङ्गे उफ्रिनेलाई पनि ल्यायो, बुढाबुढी भात खाँदै गरे पनि देखायो दियो, के सबै भाइरल हुन्छन्, सबै पब्लिक हुन्छन्?
सँगै त्यो त
छोडिदिनु न, अरू पनि छन् नि त।
कोही नाङ्गिँदैछ भने त हाम्रै कारण नाङ्गिएको होइन, हामीले त्यही भिडियो हेर्न चाहेका होइनौँ र।
त्यसो त मकै पोलेर किन नाङ्गियोस् कि ननाङ्गियोस्, होइन तपाईँलाई नाङ्गियोस् कि ननाङ्गियोस् मलाई त मतलबै छैन, नाङ्गिए के ननाङ्गिए के, को त्यति भन्दैमा नाङ्ग्यो भने नाङ्ग्यो त किन टाउको दुखाउने कसैले? अर्को कुरो उ त्यो चटपटे बेच्नेलाई गएर एउटा क्वेसन सोध्नुहुँदैछ, दिनमा कति कमाउँछ, कस्तो छ अवस्था सोध्नुहुन्छ। ऊ त्यहाँ दाउरा बेच्नेले खुइ खुइ गर्दै पसिना चुङ्याउँदै बोकेको छ सहकारी पाउनुभयो पैसा, के छ अवस्था सोध्नुहुन्छ।
सोधेका छौँ, सोधेका छौँ,
चारवटा बिहा गरेर रोइ कराई गर्ने पीडित छन्, अपाङ्ग दृष्टिविहीनलाई सोध्नु भएको छ।
सोधेका छौँ।
अनि यिनीहरूलाई किन सोध्नुपर्ने जरुरी के छ? नाङ्गियोस् कि ननाङ्गियोस् हामीलाई टाउको किन दुखाइ?
होइन, तपाईँले त एलिजेको जब यो काण्ड आउन बित्तिकै बोल्नु भएको हो नि तपाईँले मिडियामा, तर दाउराको लागि बोल्नु भएन, कहिले मकै बोल्ने कहिले बोल्नु भएन नि।
होइन भयो, छोडिदिनु न, पक्नु न, मैले बोलेको होइन। ए भाइ मैले बोलेको होइन है, मैले बोलेको होइन है, मलाई सोध्नुभयो, मलाई जरुरी थिएन। मलाई यो बहिनीले उहाँको कुरा गर्दा म ती मान्छे चिन्दिनँ, मलाई खासमा मतलब छैन भने पछि 7 दिनपछि त्यो चर्चा आयो, मलाई बोल्ने रहर थिएन। तपाईँले सोध्नु, मलाई त्यो चर्चा छैन है, मलाई त्यो मान्छेहरूप्रति मलाई कुनै कुरो नसोध्नु होला। घर किन्यो किनोस्, मागेरै घर किने त हो नि होइन, हामी त हाम्रो काम गरेर खाएको छौँ नि त, हात हेरिदिएको होइन उसले, मुख हेरिदिएको होइन। फ्याङ फ्याङ र पुङपुङ लभ गर भन्दै ट्याङ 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 र टुङ टुङ खै के गर भन्दै, म त मैले गरेको छु भने टिकटकबाट मलाई पैसा आयो भने पनि म त तपाईँको अनुहार हेरेर हो नि त, तपाईँलाई यो रहेछ यो रहेछ भन्दै मलाई फुल पठाउनु भयो होला, मलाई त त्यस्तो गिफ्ट पठाए पनि छैन, म त्यस्तो काम गर्दिनँ पनि। भोलिको दिनमा रहर लागेछ, फुर्सदिलो भइएछ भने लाइभमा बसौँला, ठुलो कुरो पनि होइन। तर मलाई यो बारेमा नसोध्नु, किनभने मेरो उमेरले दिँदैन है मलाई यो केटाकेटी पाराको कुरा क्वेसन नसोध्नु। मलाई देशको बारेमा, म देशको चिन्तामा छु म। यहाँ चाहिँ सहकारी पीडित आएर रोका छन्, मेरो घरमा आँसु बगाएका छन्, म त्यो देखेर दुखी छु। तपाईँले बोल्नु भएको हो नि भन्नुभयो, म कहाँ अरू नपाउँदै नपाउनेले केरा पायो बोक्रेसँग खायो। तपाईँहरूले सोध्नुभयो केही कुरा भन्दै आयो मात्रै हो। छोराले आमालाई सम्मान गर्नुपर्छ, बोल्ने मन त थिएन, बोल्नु र भनेर बोल्नु न, यति त बोलिदिनु चर्चित छ भन्दाखेरि मैले पनि बोलेको, मेरोमा पनि 20,000ले हेरेछ। अब जुन आयो भिड भाइरल त्यही हेर्दो रहेछ त मान्छेले, के कुरो भयो?
हो,
जायज कुरा, समसामयिक कुरा कसैले सुन्दैन।
देशकै कुरा गर्ने हो भने त यति बेला दुबईमा चाहिँ एलिजेमाथि कुटपिट भयो भनिएको छ नि, त्यो चाहिँ स्वाभाविक हो त।
हो होइन, हो होइन, सत्य तथ्य उतै गएर सोध्नु, मलाई होइन। अब कुटे कुटेनन्, म त्यसको ठेका लिएर बस्दिनँ, कसले कुट्यो के गर्यो, त्यो कुटेकै ठाउँमा गएर भिडियो बनाउनु
भिडियो त आइसक्यो, तर त्यस विषयमा तपाईँको पनि केही धारणा होला।
हो होइन। अब त उतै जाने, अस्ति अमेरिकामा नि चुवा चुवा पारेको भिडियो राखेको छ नि यहाँ पत्रकारले, मरे मरे भनेको भिडियो त मरे मरे भने भिडियो यो दाइ खिच्न जानुभएको थियो त, कहाँको भिडियो जोडेर मेरो बोल्ने ठाउँमा हालिदिएर रहेछ। अनि भरे मलाई नि फोन आयो धेरै, अनि पत्रकारको कामै त्यो, यो कुन चाहिँलाई के भाइरल बनाउनु भएको छ, कहाँ एलिजे जस्तो मान्छे कुटे जस्तो बनाएको त हुनसक्छ, अब देखेको छैन कोही, अँ कुटे त हो त भन्ने माता चाहिँ होइन है म, बुझ्नुभयो? ल यति नै कुरा गरौँ अब।
हस्, धन्यवाद।
ल यो मेरो भिडियो बन्द गरिदिनु त भाइ।